दर्शकवृन्द, रुसले युक्रेनमा रहेको विश्वकै सबैभन्दा ठूलो परमाणु केन्द्रमा आक्रमण गरेको छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबाले रुसी सेनाले युरोपकै सबैभन्दा ठूलो जापोरिजिया परमाणु केन्द्रमा सबै दिशाबाट हमला गरिरहेको बताएका छन्। स्थानीय अधिकारीहरूका अनुसार आक्रमणका कारण परमाणु केन्द्रमा आगलागी भएको छ। मेयर दिमित्री ओर्लोभले रुसी फौजलाई फायरिङ रोक्न आग्रह गरेका छन्। सो क्षेत्रमा आगोका लप्का र धुवाँ उडिरहेको भिडियो पोस्टमा गरिएकोमा देखिन्छ। मेयर ओर्लोभले त्यहाँको अवस्था विश्वकै सुरक्षाका लागि खतरा भएको बताउँछन्। यसअघि बिहिबार राष्ट्रसङ्घीय निकायले परमाणु ऊर्जा केन्द्र नजिक आक्रमण रोक्न आग्रह गरेको थियो। रुसी फौजको आक्रमणमा परेपछि युक्रेनी राष्ट्रपतिले तत्काल कदम चाल्न विश्वलाई आग्रह गरिरहेका छन्। युरोपकै सबैभन्दा ठूलो ऊर्जा केन्द्र अहिले जलिरहेको छ, राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले ट्विटरमा राखेको भिडियोमा भनेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रसियाली सेनाको आक्रमणबाट जेपोरिजिया परमाणु पावर प्लान्टमा आगो लागिरहेको बताएका छन् र यो प्लान्टमा रुसले जानी जानी आक्रमण गरेको समेत आरोप लगाएका छन्। परमाणु प्लान्टमा आगो लागेपछि अमेरिकाले न्युक्लियर इन्सिडेन्ट रेस्पोन्स टिम परिचालन गर्ने भएको छ। अमेरिकी अग्नि नियन्त्रकहरूले पावर प्लान्टमा लागेको आगो नियन्त्रणमा लिने प्रयास गरिरहेका छन्। युक्रेनले उक्त परमाणु केन्द्रको सुरक्षा सुनिश्चित गरिरहेको दावी समेत गरेको छ। यसअघि रुस र युक्रेन बीच दोस्रो चरणको वार्ता भएको छ। वार्तामा युद्ध रोक्नेतर्फ कुनै पनि प्रगति हुन सकेको छैन, तर युक्रेनबाट बाहिरिन चाहने नागरिकका लागि बाटो दिन दुवै पक्ष सहमत भएका छन्। युक्रेन बेलारुस सीमा नजिक भएको वार्तामा मानवीय करिडोर व्यवस्थित गर्ने सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। वार्ता सुरु हुनु अघि दुई देशका प्रतिनिधिले हात मिलाएका थिए। वार्ताका लागि युक्रेनी प्रतिनिधि मण्डल बिहिबार हेलिकप्टरबाट वार्तास्थल पुगेका थिए। रुसी वार्ताकारको नेतृत्व गरेका राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी भ्लादिमिर मेडिन्स्कीले रुसी प्रतिनिधि मण्डल युक्रेनसँग सम्झौता गर्न लामो समयसम्म वार्ता गर्न तयार रहेको प्रतिक्रिया दिएका थिए। वार्ता अघि नै युक्रेनी वार्ताकार डाभिड आराखमियाले आफूहरू द्वन्द्वग्रस्त क्षेत्रबाट बाहिरिन दिन मानवीय बाटो खुला गराउन केन्द्रित हुने बताएका थिए। यसअघि गएको सोमबार भएको पहिलो चरणको वार्तामा कुनै पनि सहमति जुट्न सकेको थिएन। युद्ध सुरु भएपछिका 8 दिनमा युक्रेन छाडेर जानेहरूको संख्या 10 लाख नाघेको संयुक्त राष्ट्र सङ्घले बताएको छ। यसैबीच रुसी सेनाले हिजो युक्रेनको दक्षिणी क्षेत्र खेर्सनलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको छ। कृष्ण सागरमा रहेको बन्दरगाह सहर खेर्सन युक्रेनको प्रमुख प्रशासकीय तथा आर्थिक केन्द्र हो। युक्रेनको राजधानी किएभ सहित उत्तर पूर्वी खार्किभ र दक्षिण पूर्वमा मारियोपोल लगायतका अन्य सहर पनि रुसले आक्रमण गरिरहेको छ। युक्रेनको राजधानी किएभ सहित उत्तर पूर्वी खार्किभ र दक्षिण पूर्वमा मारियोपोल लगायत अन्य सहरमा पनि रुसले आक्रमण गरिरहेको छ। यसैबीच युक्रेनको इनरडोहार सहरमा रहेको युरोपको सबैभन्दा ठूलो आणविक प्लान्ट रुसले उडाइदिएको छ। इनरडोहार सहरका मेयर दिमित्रा ओर्लोभले रुसी सेनाको लगातारको बम आक्रमणबाट प्लान्टमा भवन र युनिटमा आगलागी समेत भएको अनुमान गरिएको बताउनुभयो। इनरहोडारका मेयर ओर्लोभले यसअघि सहरको बाहिर रुसी र युक्रेनी सेनाबीच ठूलो लडाईँ भएको जानकारी दिएका थिए। रुसी सेनाले ट्याङ्क र बख्तरबन्दसहित सहरमा पस्ने र आणविक प्लान्ट नियन्त्रणमा लिने कोसिस गरेका थिए, तर गएको बुधबार स्थानीय नागरिकहरू र प्लान्टका कर्मचारीहरूले प्लान्टसम्म पुग्ने बाटो बन्द गरेका थिए। युक्रेनमा यो समय 4वटा आणविक प्लान्ट चलिरहेका र त्यसमा इनरडोहारमा रहेको जेपोरझिया प्लान्ट पनि रहेको दावी गरेका छन्। यस प्लान्टमा परमाणु स्थल चर्नोबिलको परमाणु फोहोर पनि ल्याउने गरिन्छ। चार्नोबिल अहिले रुसको कब्जामा छ। युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले रुससँग जारी युद्धका बीच लगातार आफ्नो भिडियो सन्देश जारी गरेका छन्। पछिल्लो भिडियोमा उनले रुसी सैनिकलाई चेतावनी दिँदै युक्रेनी सेना र नागरिकको प्रशंसा गरेका छन्। सामाजिक सञ्जालमा सेयर गरिएको भिडियोमा जेलेन्स्कीले युक्रेनलाई तोड्ने योजना वर्षौंदेखि बनाएको, यसका लागि धेरै पटक प्रयास गरिरहेको र यहाँका जनता विरुद्ध घृणा फैलाउने काम भइरहेको, तर युक्रेनले आक्रमणकारीलाई रोक्ने मात्र नभएर हराएको समेत दावी गरेका छन्। जेलेन्स्कीले भनेका छन्, संख्यामा 10 गुणा बढी भए पनि रुसी सैनिकहरूले आत्मविश्वास गुमाउँदै गएका छन् र उनीहरू थप संख्यामा फर्किने गरेका छन्। यस्तै उनले अगाडि भनेका छन्, हाम्रा सेना सिपाही र सीमा सुरक्षामा संलग्न किसान प्रत्येकले धेरै रुसी सैनिक समातेका छन्। यस्तै युक्रेनका जनतालाई सम्बोधन गर्दै जेलेन्स्कीले भनेका छन्, सबै आक्रमणकारीलाई थाहा हुनुपर्छ कि उनीहरू जहाँ पस्छन् त्यहीँ समाप्त हुनेछन्। उनीहरूले धेरै उपकरण वा मानिस ल्याए पनि यहाँ केही हासिल गर्न नसक्ने चेतावनी उनले दिएका छन्। रुसी सैनिकलाई अलमलमा पारेर बालबालिकाका रूपमा चित्रण गर्दै जेलेन्स्कीले भनेका छन्, रुसी सैनिकहरू खाना खोजिरहेका देखिन्छन्। यी कुनै महाशक्तिको योद्धा होइनन्, प्रयोग भइरहेका भ्रामित बालबालिका हुन्, घर लैजानुहोस्। यस क्रममा उनले झन्डै 9000 रुसी सैनिक मारिदिएको दावी गरेका छन्। उनले भनेका छन्, हामी युक्रेनलाई सबले भर्न चाहन्छौँ। त्यसैले रुसी सैनिकहरूले आफ्नो कमान्डरलाई भन्नुपर्छ आफूहरू जीवित रहन र घर जान चाहन्छौँ। यो सँगै भिडियो सम्बोधनमा युक्रेनका राष्ट्रपति भ्लोडिमिर जेलेन्स्कीले युक्रेनी सेना र जनताको प्रशंसा गरेका हुन्। उनले अगाडि भनेका छन्, युक्रेनका जनता रुसी सैनिक विरुद्ध जसरी उभिए त्यो बहादुरीको सबैभन्दा ठूलो उदाहरण हो। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो। रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ। प्राप्त जानकारी अनुसार युक्रेनका 15वटा पारमाणविक ऊर्जा भट्टीमध्ये 6वटा भट्टी जापोरिझिया प्लान्टमा रहेका छन्। जापोरिझिया प्लान्ट रहेको इनर्गोदार सहर नजिकका सडकहरूमा स्थानीय बासिन्दाहरूले अवरोध सिर्जना गरिरहेको खबर पनि प्राप्त भएका छन्। यसैबीच युक्रेनको पारमाणविक निकायले रुसी फौजले कब्जा गरिसकेको उत्तरी युक्रेन स्थित चेरनोबेल पारमाणविक भट्टी क्षेत्रको सुरक्षित क्रियाकलापका लागि सामान्य गरी मद्दत गरिदिन आइएईलाई अनुरोध गरेका छन्। एक सातादेखि रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता पक्ष र विपक्षमा विश्व ध्रुवीकृत भएको छ। युक्रेनको पक्षमा अमेरिकासँगको रणनीतिक साझेदार मुलुकहरू छन् भने विपक्षमा चीन, बेलायत, रुस लगायत ठूला राष्ट्र रहेका छन्। युक्रेनमाथि रुसी हमलालाई लिएर विश्व नै ध्रुवीकृत भइरहेका बेला नेपालले भने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको आपतकालीन बैठक गर्ने पक्षमा मतदान गरिरहेको छ। युक्रेनकै विषयमा सम्बन्धित रहेर मंगलबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवासँग अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनबीच संवाद भएको छ। यो संवाद सुरुमा ब्लिङ्कनले ट्विटर मार्फत जानकारी गराएका हुन्। उनको ट्विटरमा नेपालका प्रधानमन्त्रीसँगको कुराकानीका क्रममा रुसले आक्रमण गरेको तथा युक्रेनको सम्प्रभुता र भौगोलिक अखण्डताप्रति आफूहरूको समर्थन लगायतका विषयमा कुराकानी भएको उल्लेख गरिएको छ। ट्विटरमा हामी आर्थिक विकास र क्षेत्रीय चुनौती सम्बन्धी विविध मामिलामा सहकार्य जारी राख्नेछौँ भनिएको छ। यता प्रधानमन्त्री शेरबहादुर देउवाले पनि ट्विटर मार्फत आफूले युक्रेन विरुद्ध रुसी आक्रमण र सम्प्रभुताप्रति आफूहरूको समर्थन रहेको जनाएका छन्। त्यसो त एक साता अघि मात्र युक्रेन आक्रमणको विषयलाई लिएर नेपालले विज्ञप्ति मार्फत आफूहरूले विकसित घटनाक्रमलाई नजिकबाट निहालिरहेको बताएका थिए। यसरी नेपालसहित 29 राष्ट्रले युक्रेनको पक्षमा मत दिइरहँदा चीन विपक्षमा उभिएको छ भने भारत सो प्रक्रियामा भाग नै नलिई तटस्थ बसेको छ। दुई ठूला राष्ट्र भारत र चीनले रुसलाई अहिले चिड्याउने पक्षमा देखिँदैनन्, तर नेपालले भने एक कदम अगाडि बढेर अमेरिकासँगै युक्रेनको पक्ष लिनु र अमेरिकी विदेश मन्त्री र नेपालको प्रधानमन्त्री देउवाबीच भएको संवादलाई चासोको साथमा हेरिएको छ। अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालको संसदद्वारा अनुमोदन भएको ताजा अवस्थामा अमेरिकाले स्वागत गरेको छ भने चीनले यो विषयलाई नजिकबाट हेरिरहेको बताएको छ। नेपालमा एमसीसी अनुमोदन भए लगत्तै चीनले आफूले सो विषयलाई नोट गरेको जनाइरहँदा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले प्रधानमन्त्रीसँगको संवादले अमेरिका नेपालसँग सकारात्मक भएको सन्देश दिन खोजिरहेको जानकारहरू बताउँछन्। यसैबीच नेपालले युक्रेनको पक्ष लिएर मतदान गरेसँगै धेरैले नेपालको विदेश नीतिको विषयलाई लिएर चर्चा गरिरहेका छन्। नेपालको परराष्ट्र नीति 2077मा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलका सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने र विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै सामान्यता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्न संविधानले नीतिगत मार्गदर्शन गरेको उल्लेख छ। विदेश नीतिको विषयमा चर्चा भइरहँदा विज्ञहरू भने यसलाई स्वाभाविक मान्दछन्। यसअघि पनि नेपालले कुनै पनि देशमा भएको घटनाको विषयमा विरोध जनाएको उदाहरण भइरहँदा अहिलेसम्म यो अवस्थामा आफ्नो मत राख्नुलाई स्वाभाविक मान्नुपर्ने विज्ञको मत छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई नेपालले कुनै पनि मुलुकको पक्ष लिन नहुने तर कुनै पनि अर्को मुलुकमाथि कुनै पक्षले सैन्य आक्रमण गर्छ भने समर्थन गर्न नहुने भनाइ छ। नेपालले मान्दै आएको असंलग्नता र पञ्चशीलका सिद्धान्तबाट भने यो विचलित नहुने उनको भनाइ छ। युक्रेनको अवस्थालाई लिएर विश्व अहिले विभाजित छ। रुससँगको निकट सम्बन्धका कारण भारत लगायतका मुलुकले खुलेर युक्रेनको समर्थन गर्न सकेका छैनन्। दर्शकवृन्द, रुसले युक्रेनकै सबैभन्दा ठूलो पारमाणविक भट्टी वरपरको क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको छ। रुसले विश्वको पारमाणविक पहरेदार निकायलाई दक्षिणी युक्रेनको निएपर नदी नजिकको जपोरिझिया सहर स्थित क्षेत्र आफ्नो नियन्त्रणमा रहेको दावी गरेको हो।
रुसका अनुसार उक्त भट्टीका कर्मचारीहरू आफ्नो कार्य सामान्य ढङ्गले सञ्चालन गरिरहेको अन्तर्राष्ट्रिय आणविक ऊर्जा शक्तिले बताएको छ। युक्रेनको पारमाणविक सञ्चालकले भने आफ्नो मुलुकका सम्पूर्ण ऊर्जा भट्टीसँग सम्पर्क रहेको र सबै स्थानमा नियमित कार्य जारी रहेको जानकारी दिएको छ।